पर्याप्त सुविधा र भविष्यको प्रत्याभूति नहुँदा धेरै र राम्रा खेलाडीहरू विदेश पलायन भइरहेका छन् र यो क्रम तीव्र बन्दैछ। नेपालमै भइरहेकाहरू पनि सबैले शतप्रतिशत खेललाई दिन सकेका छैनन्। सबै खेलाडीहरू सन्दिप लामिछाने, पारस खड्का र बिमल घर्ती मगर पक्कै हुन सक्दैनन्। त्यसो भन्दैमा अन्य खेलाडीको क्षमता र राष्ट्रका लागि उनीहरूको योगदानको नजर अन्दाज गर्न पनि मिल्दैन। तर नियमनकारी निकायले अहिलेसम्म करियरको उत्तरार्धमा रहेका खेलाडीहरूको सामाजिक सुरक्षाका लागि प्रभावकारी कदम चाल्न सकेका छैनन्। नेपाली सेना, नेपाल प्रहरी र एपीएफ गरी तीन विभागले धानेको नेपाली खेलकुदमा त्यस बाहिरका खेलाडीको अवस्था झनै दयनीय छ। हालै नेपाल प्रहरी क्लबकी एथलेटिक्स खेलाडी ओलम्पियन चन्द्रकला थापा जागिर छोडेर वैदेशिक रोजगारीमा जाने निर्णय गरिन्। 18 वर्ष 7 महिना नेपाल प्रहरीमा रहेर फुटबल र एथलेटिक्समा सम्भव भए जति सबै सफलता हासिल गरेकी 34 वर्षीय चन्द्रकला आफू पलायन हुने अवस्था आउँछ भनेर कहिल्यै लागेको थिएन भन्ने बताउँछिन्। ओलम्पिकदेखि लिएर एसियन गेम्स, दुई पटक विश्व च्याम्पियनसिप, एसियन च्याम्पियनसिप र दक्षिण एसियाली खेलकुद खेलेको अनुभव उनीसँग छ। तर यी सबै अनुभवले उनको जीवनयापन सहज भएन र जीवनभर एथलेटिक्समा लागिरहन पनि पर्याप्त भएन। सुविधा र प्रोत्साहन दिए नेपाली खेलाडीहरूले मुलुकको नामका लागि पर्याप्त दिन सक्छन् भन्ने प्रमाणित भइसकेको छ। तर वास्तविक धरातलमा उभिएर हेर्ने हो भने अधिकांश खेलाडीहरू अहिले पनि हातमुख जोड्नका लागि नै संघर्ष गर्नुपर्ने पीडादायी अवस्थामा रहेको मोरङ उर्लाबारीकी चन्द्रकला थापाको अनुभव छ।
हेर्दाखेरि चाहिँ त्यो पलायनै देखिन्छ होइन, तर पनि अब त्यो पलायन किन भयो त, किन त्यो पलायन हुनु, त्यसको पछाडि के छ त भन्दाखेरि एउटा सरकारकै कुरा आउँछ होइन, त्यसको अब त्यो फेसिलिटिजकै कुराहरू आउँछ। उसले जीवनभरि आफ्नो खेल जीवन करियर बिताइसकेको हुन्छ, लास्टमा त फ्युचरै हेर्ने हो र पछि फ्युचर हेर्नको लागि त बाहिर अब्रोडै रोज्छ उसले। अनि मैले पनि त्यही रोजेँ, मैले पनि त्यही भएर राजीनामा दिएँ। अब मैले 18 वर्ष 19 वर्ष यो खेल जीवनलाई बिताएर अहिले विश्राम दिएर चाहिँ म केही समयको लागि, अब धेरै त होइन, 2-4 वर्ष बाहिर जाउँ, अलिकति त्यो थोरै रकमले पनि मैले केही गर्न सकौँ भनेर चाहिँ जान लागेको।
किट महँगो छ, तयारी खर्च उत्तिकै छ। राष्ट्रिय टोलीमा रहेकोले मासिक 7,000 भत्ता पाउँछन्, जुन एक छेउ पनि पुग्दैन। अझ आफ्नो आम्दानीले परिवार पाल्नुपर्ने अवस्थामा रहेकाहरूको स्थिति अझै दयनीय छ।
सरकारले पनि त्यो चाहिँ सुरुवात गरिरहेको छ भत्ताको व्यवस्था होइन, त्यसलाई चाहिँ अलिकति वृद्धि गरोस् र अब आउने न्यू जेनेरेसनलाई चाहिँ कस्तो भने शिक्षातिर पनि लाउने र यता ट्रेनिङतिर पनि लाउने गर्दै उसले पछि आफ्नो पर्फर्मेन्स दिँदै दिँदै गर्दाखेरि उसले पढिरहेको पनि हुन्छ र त्यसलाई कुन सेक्टरमा लाउँदाखेरि चाहिँ उसको चाहिँ जीवनयापन गर्न सजिलो हुन्छ त्यो पनि हेर्दै त्यस्तो खालको वातावरण क्रिएट होस्। र ओलम्पियन खेलाडी एसियन साफमा मेडल लाउनेहरूलाई चाहिँ अब जुन 3000को भत्ताले व्यवस्था गरेको छ त्यो चाहिँ अलिकति वृद्धि गर्यो भने आकर्षक मान्छे मतलब खेलाडीहरूलाई चाहिँ ओहो हामी चाहिँ खेल्न थाल्यो भने एउटा सिक्योर चाहिँ हुन्छ है, त्यहाँनिर खेलमा चाहिँ एउटा भविष्य सिक्योर छ भन्ने खालको फिल गर्छ होला जस्तो लाग्छ।
चन्द्रकला प्रतिनिधि खेलाडी मात्र हुन्। खेलमा भविष्य नदेखेर पलायन हुनेको संख्या धेरै छ। खेलाडीलाई पलायन हुने बाटो रोज्न बाध्य पारिनुहुन्न। उनीहरूको भविष्य सुरक्षित हुनेदेखि लिएर सुविधाका विभिन्न आयाममा सोच्न जरुरी छ। विभागमा आबद्ध खेलाडीको हालत त यस्तो छ भने विभाग बाहिरका खेलाडीहरूको अवस्था कस्तो होला? क्यामेरामा अनिल ढुङ्गानाको साथमा टिभी जर्नलिस्ट प्रियालक्ष्मी कार्कीको रिपोर्ट।